Subscribe and press the bell icon to never miss any update.
Hello guys, this is me Anmol and you're watching Canada Nepal. Do like, share and subscribe.
ये हमारी हीरोइन है।
Hello, how are you? Yuvraj.
Fire वाला पानी उनको खिलाना।
Pleasure. Please, please come.
ये डबल फायर हो जाएगा।
Don't be scared. Yeah, just don't be scared.
एक साइड मामा पनि मलाई के हो के हो, म फर्स्ट टाइम हो। त्यसो आउन आउन ठुस्ने वाला यो भिडियो भाइरल हुन्छ, यो भिडियो भाइरल हुन्छ।
दाइ के वाला रे दाइ त्यो? के वाला रे दाइ?
फायर वाला पान।
अघि के भन्नुभएको थियो नि दाइ?
दिपकले हिरोइनलाई पान
होइन, त्यस्तो होइन दाइ।
पान खाने होइन नि, पान ठुस्ने हो।
दिपकले प्रियङ्काको मुखमा ठुसे पान।
अब के अरे
के फ्लेभर हुन्छ कि अर्को अनुहारको?
पानको पात
पानको पात भनेको त अर्थ थाहा छ नि त, पानको पात।
भुइँ पनि इन्टरभ्यू गर्न लाग्छ क्या।
दाइ, पानको पात प्रियङ्कालाई सम्झिएको दिनको रात छ कि छैन?
दिनको रात सम्झिने त्यसलाई हो जसलाई बिर्सिया हुन्छ।
भनेपछि प्रियङ्कालाई बिर्सनै सक्नुहुन्न तपाईँ।
बिर्सिने खालको मान्छे होइन।
प्रियङ्का दिपक दाइलाई बिर्सिन सक्नुहुन्छ कि हुन्न? उहाँ पनि बिर्सिन नसक्ने मान्छे हो।
पुरै प्रोग्राम बनाउनु भयो।
मैले भनिसकेँ त।
आज कस्तो लाग्यो त प्रियङ्काको लुक्स दाइ तपाईँलाई?
मैले उसलाई भनिसकेँ, उसलाई एकदमै दुब्ली पातली, मैले अलिकति वेट गेन गर तिमीलाई एकदमै सुहाउँछ भनेर आज उसलाई त्यो एक्ज्याक्टली त्यही पाएँ।
अलिकति गरेको
अनि मलाई चाहिँ त्यस्तै मतलब मलाई चाहिँ अलिक हेल्दी केटी मन
के पाउनु भयो दाइ?
खाइलाग्दो।
खालेको केटी मनपर्छ होइन।
खाइलाग्दो।
अनि ऊ आज त्यस्तै लाग्यो। अनि मलाई एकदम मैले एकदम एकटक हेरिरहेको छु प्रियङ्कालाई
खाइलाग्दो भएर हेरिरहनु भएको छ कि?
राम्रो नजरले,
ए राम्रो, नराम्रो नजरले नि हेर्नुहुन्छ
तिमी जस्तो हेर्दैन।
तिमीले हेर्छौ नि त, तिमीले पाए त मलाई नै हेर्छ।
तपाईँलाई? पाए भन्ने त प्रश्न नै आउँदैन प्रियङ्का।
यो भाइले नन भेज
दिपक दाइ कतिको खाइलाग्दो हुनुहुन्छ अन्त दुब्लाउनु भएको छ
अलवेज Always handsome.
होइन होइन। अहिले फेरि म उसले जे त्यस्तो गरिरहेको छु, उसले चाहिँ फेरि अलिकति दुब्लो केटा भयो। अनि मैले 6 केजी लुज गरेको छु प्रियङ्काको लागि।
प्रियङ्काको लागि?
उसको लागि म 4 केजी अर्को लुज गर्नेछु, 10 म
किन त्यस्तो बलिदान प्रियङ्काको लागि, वेटको बलिदान?
अब मोटो मान्छे राम्रो देख्दैन पर्दैन भन्छ उसले, त्यो राम्रो कुरा हो।
म जहिले दुब्लाउनु दुब्लाउनु भन्छु नि त, यसपालि चाहिँ साँच्चीकै दुब्लाउनु। पहिला पहिला चाहिँ सुटिङको बेलामा अलिकति दुब्लाउने अनि फेरि मोटाइदिइहाल्ने कि।
यस्तो हो, प्रियङ्का हुँदा दाइ दुब्लाउनुहुन्छ क्या हो? छमाया छपकेमा प्रियङ्का थिएन, त्यही भएर तपाईँ दुब्लाउनु भयो।
छ अहिले त कि तपाईँ हरेक प्रोजेक्टमा प्रियङ्काले, अब म उसको ऊ र म स्पेसल प्रोजेक्टमा आउँदैछु।
त्यसमा उहाँ 10 किलो दुब्लाएर
प्रियङ्का चाहिँ मोटाउने?
होइन, अहिले
प्रियङ्का ठिक्क, प्रियङ्का ठिक्क। मलाई हरेकचोटि सुटिङमा म एउटै फ्रेममा हुँदाखेरि यसो एक्टिङ गर्नु बसिरहेको हुन्थ्यो, अनि उसले मलाई पेटमा
मेरो छैन दाइ, हान्नु पर्दैन, आफ्नैमा हान्नु हो।
होइन उसले हाल्ने, अनि म यसो गरिहाल्थेँ।
भनेपछि प्रियङ्कालाई पेट भएको हिरोहरू मन पर्दैन।
मन नपर्ने होइन, तर फिट भयो भने झन् राम्रो देख्छ नि त। म त उहाँ जस्तो भयो भने मनपर्छ नि, स्क्रिनको लागि चाहिँ फिट भयो भने राम्रो देख्छ।
ए स्क्रिनको लागि
भाइले क्वेसन सोध्नु बिर्स्यो।
होइन, यति धेरै दिपक दाइको तारिफ भएपछि म ल पाएँ नि त, मेरो यत्रो मेहनतको के काम?
अनि तारिफ गर्ने लायकको हुनुहुन्न त, आफै भन न।
म छैन,
तिम्रो पनि इन्टरभ्यू लिइरहेको छ यहाँ अहिले।
म आफ्नो आफै लिन्छु नि त, थाहा छ नि।
तर तिम्रो राम्रो देखेछ आज।
केटा क्लोज काट, तपाईँले माग, तपाईँले जहाँबाट माग्नुहुन्छ त्यहीबाट हो,
कहाँबाट मागेर ल्यायो यो लुगा?
मलाई यो भाइ देखेको सधैँ एकदम गिर्जा स्वर्गीय गिर्जा प्रसाद गोल्ला खूब याद आउँछ।
अनुहारको बनावट।
बनावट
अरू कुरा नगर। हाइट।
अलिक कम छ मेरो।
ठिक छ नि, नेपाली हाइट ठिक छ।
नेपाली हाइटभन्दा त अलिक माथि नै पुग्न लागिसकेँ म।
ल पान खाऊ।
पान खाइसक्नुभयो, केही भन्नु छ दर्शकलाई?
दर्शकलाई के भन्नु, लभ you all. के भन्ने?
म त्यही भन्छु, love you all, thank you so much. यति धेरै माया सधैँ दिनुहुन्छ, सो त्यही भन्न चाहन्छु हामी दुवैजनाले। Thank you, love you.
दिदी
खाली सिउँदो हेर तिमीहरू।
खाली सिउँदो लिएर घुमिरहेको छु रे।
के को यो वर्ष तिमीले पाउँछौ बिहा?
2020मा।
हो, 2020मा 2020 म्याच हो कि बिहे नै हो?
दिपा दिदी 2020 म्याच त के के हेर्न खोज्नुभयो?
त्यही भने।
आफ्नो आफ्नो चाहिँ
तर म त भिजिट नेपाल 2020 सफल पार्छु है।
के के होइन तपाईँ
सफल कसरी हुन्छ त?
दिपा दिदीको प्रभाव रे के दिदी यो खाली सिउँदो।
मेरो चाहिँ म चाहिँ के भन्छु भने मैले जबदेखि डाइरेक्सन प्रोफेसनमा लागेँ त्यसपछि सबै हिरोइनको बिहा गरेपछि मात्र मेरो बिहा गर्छ।
यस्तो भयो, केकीले पनि एउटा प्रण ल्याएको छ अरे, छ माया छ पकैमा तपाईँ पनि एसोसिएट हुनुहुन्थ्यो, दिपा दिदीको बिहे नखाइकन म गर्दिनँ भन्ने प्रण छ।
तर होइन, के कोले सुरुमै मलाई एग्रिमेन्ट गराउनु दिदी मेरो बिहा हुने भयो अब यो फिल्म खेलेर।
अरू चिज होस् नहोस् के हुनु।
तपाईँको कहीँ एग्रिमेन्ट छैन दिपा दिदी बिहे हुने?
मेरो बिहे अलमोस्ट हिरोइनहरूको बिहा भएपछि चाहिँ अनि
नयाँ जेनेरेसनको हिरोइन आइसक्यो, तपाईँ त्योभन्दा यङ देखिनुहुन्छ सधैँ।
यिनीहरूलाई पनि बिहे गराएर गर्ने हो।
के कतिको एक्साइटेड दिपा दिदीको बिहा हेर्नलाई?
म त एकदमै एक्साइटेड छु। तर दिदी यत्तिकै बिहा गर्ने भनेको मान्छेले अब एउटा इन्कम्प्लिट भन्छ नि, बेटर हाफ भन्छ नि, आफू हाफ अनि ऊ चाहिँ हाफ, दिदी आफूमा कम्प्लिट हुनुहुन्छ।
हो,
त्यो त बताइरहेछ कम्प्लिट हुनुहुन्छ भनेर, होइन हाफ हुनुहुन्न
बिहा मेन कुरा भनेको खुसी हुनु हो होइन, खुसी हुन सक्नु र लाइफमा सहयात्री चाहिने भनेको अगाडि बढ्नलाई, ग्रो हुनलाई। दिदी अलरेडी कम्प्लिट हुनुहुन्छ, दिदी अलरेडी राम्रो
भनेपछि तपाईँ इन्कम्प्लिट हुनुहुन्छ।
इन अ वे लाइफ incomplete भन्दा पनि बेटर हाफ भन्छ नि, हाफ एन्ड बेटर हाफ।
होइन, हाफ बेटर हाफ भन्दा पनि ल बिहा चाहिँ गर्नुपर्छ, त्यो भिन्दै कुरा हो। तर अब यो कहिले बिहा भनेर जुन प्रश्न आउँदैन भनेर पनि म चाहिँ बिहा नगरौँ जस्तो लागिरहेछ।
केकीलाई पनि त्यही रहर त छैन।
क्वेसन आउनु नआओस् भनेर
धेरै मसँग सङ्गत गरिसक्यो भने आउँछ।
म चाहिँ त्यही क्वेसन धेरै आउँछ भनेर बरु एउटा बिहा गरिदिउँ जस्तो भएको छ
ए हो,
ए त्यो पनि ठिक हो।
एउटा।
केकीको लुक्स कस्तो लाग्यो दिदी आज?
जलपरी, अहिले जलपरीको चर्चा छ, गौरीका सिंह, त्यस्तै हाम्रो के को जलपरी जस्तै भएर आएको छु।
हजुर हो,
दिपा दिदी कस्तो लाग्यो आजको लुक्स?
दिदी अलवेज ब्युटिफुल, गोल्डन, मलाई एकदम मनपर्छ, जे गर्दा पनि राम्रो लाग्छ।
Thank you so much. जे
खासमै हिरोइनहरूले धेरै राम्रो भनेर पनि होला दिदीको बिहा नभएको। हिरोहरूले राम्रो धेरै भने
हिरोहरू डराउँछ नि त,
डराउनु पर्छ, त्यही ठिक छ दिदी।
डराउँछ नि त।
हिरोइनहरू डराउँदैनन्।
हिरोइनहरू त माया गर्छन्।
हिरोइनहरूले बेसी माया गरेर पनि फेरि नराम्रो हो।
फेरि अब आफ्नो हिरोहरू नै त्यस्तो छन्, अब दिपक, जितु, माग्नु, यिनीहरूले मलाई प्रपोज गर्नै सक्दैनन्।
सबैजना बिहा भइसक्यो कि हिरो होइन, उहाँहरू फेरि कानुनले पनि दिँदैन नि त प्रपोज गर्न।
त्यो त फिल्म रियलमा नजाउँ न, यो रिलको कुरा भइरहेछ क्या।
ए म त रियलमा आइरहेको थिएँ नि त।
रियलमा अलिक धेरै
तपाईँ रियलमा त केदार दाईसँग हुनुहुन्छ नि।
मेरो त के दु माग्नु।
रियल लाइफ ए आज आउनु भएन त है,
आज अलिक डाइटिङ गरिरहेको छु, त्यस्तो खानाहरू मन पराउँदैन।
त्यही कारणले दिदीलाई खाना दिनु सबै यहाँहरूले धन्यवाद।
Thank you.
Thank you sir.
दिदी दिदी दिदी
त्यही त जन्जाल धेरै भयो क्या।
अघि पोखरामा यो
ठुलो हुने भएको जन्जाल के गर्नु होला?
न्युट्रल है।
त्यही त।
त्यो उसमा हाम्रो अस्ति सप्तरङ्गमा लास्टमा हजुर आइपुगेर भेट्ने भने थियो, प्लेन होइन, प्लेनले गएर एयरपोर्टमा।
दिपकजी यतै जानुभएको
छ भने देखाउनु भन्थ्यो मलाई।
Yeah, you put a bit of ice to cool it down.
Lighter से लग गया।
Oh, that's a धीरे धीरे।
You can have it. I had it.
Oh my God.
From Calcutta. Your hands are good. How are you?
बल्ल त नेता खोज्दैछन् रवि दाइले, अब के होला?
मलाई अलिकति चाँडो जानुपर्ने होला, खाना लाग्यो।
थाकिसक्यो?
How are you? एकदम राम्रो भयो जस्तो लाग्यो।
हजुर,
भन्नुहोस् न।
दाइसँग आज यति पछि भेट भयो, दुईचोटि भेट्नु लेखाएर रहेछ बिहान र बेलुका।
एकैचोटि भेट्दै नभेट्ने अनि एकैचोटि भेट्ने भनेर।
अब जे होस् राम्रो हुन्छ होला होइन, एउटा डिफ्रेन्ट सो छ, रियालिटी सो।
डिफ्रेन्स पनि, अनि त्यहाँबाट एकैचोटि
भेटिहाल।
एकैछिन बाहिर।